83 सालको नयाँ वर्षमा यदि तपाईँ आफ्नो सपनाको घरमा सिफ्ट गर्न चाहनुहुन्छ भने तपाईँको लागि घर निर्माणको परामर्श, नक्सा पास र नक्सा डिजाइनको काम गर्ने उपयुक्त समय भनेको अहिलेको यो समय हो। किन भन्नुहुन्छ भने तपाईँको घर निर्माण सम्बन्धी परामर्श लिन, घरको नक्सा डिजाइन गरेर तपाईँको फाइनल गर्नको लागि अनि त्यसलाई नगरपालिकामा लगेर नक्सा पास गर्नको लागि कम्तीमा पनि 2 देखि 3 महिनाको समय हामीलाई मिनिमम पनि लाग्छ। र यो बिचमा चाहिँ दसैँ र तिहार पनि पर्छ, सँगै यो सरकारी बिदाको कारणले गर्दाखेरि पनि अलिकति तपाईँको नक्सा पासको काम चाहिँ अझ ढिलो हुनसक्छ। त्यसकारण यदि तपाईँले यो साउनको अन्तिम अथवा भदौको स्टार्टिङबाट यदि तपाईँले घर निर्माण सम्बन्धी परामर्श लिनुभयो र घरको डिजाइन गरेर यदि तपाईँले नक्सा पासको प्रोसेसमा जानुभयो भने तपाईँले लगभग तिहार अगाडिसम्म वा तिहारपछि पहिलो हप्तातिर त तपाईँले आफ्नो घरको नक्सा पास गरिसक्नुहुन्छ। त्यसपछि यो आउँदै गरेको कार्तिकको 21 गते जग पूजाको शुभ साइत रहेको छ र तपाईँले कार्तिकको त्यो 21 गते तपाईँले जग पूजा गरेर घर निर्माणको सुरु गर्न सक्नुहुन्छ। यसरी सुरु गर्दै गर्दाखेरि यदि तपाईँको 2 तलासम्मको घर रहेछ भने तपाईँले फेन्सिङ गरेर मजाले नयाँ सालमा त आफ्नो नयाँ घरमा सिफ्ट गर्न सक्नुहुन्छ। यदि तपाईँले अलिक ठुलै बिल्डिङ बनाउँदै हुनुहुन्छ भने पनि एटलिस्ट हामीले अर्को वर्षको बर्खा सुरु नहुँदै गर्दा सबै स्ट्रक्चरको कामहरूदेखि लिएर सबै अलमोस्ट बाहिरी कामहरू मजाले सकाउन सकिन्छ। केही भित्रको इन्टेरियर कामहरू मात्रै बाँकी बस्छ, जुन कुरा हामीलाई बर्खा सुरु भयो भने त्यति धेरै असर गर्दैन। तर यदि तपाईँले चाहिँ नक्सा पासको काम अलि दसैँ मनाएपछि गरौँला अथवा तिहार मनाएपछि गरौँला, पछि गर्छु भन्नुहुन्छ भने तिहारपछि नक्सा पासको काम गर्दै गर्दाखेरि तपाईँले नक्सा पास हुनको लागि कम्तीमा 2 देखि 3 महिना त अनिवार्य लाग्छ। यसो हुँदाखेरि हाम्रो काम भनेको तपाईँको लगभग माघ पुसतिरबाट मात्रै स्टार्ट हुन्छ, जसले गर्दा अझ तपाईँ शुभ सायद हेर्नुहुन्छ भने हाम्रो जम्मा कार्तिकको 21 गते, यसै गरी मङ्सिरमा हेर्नुहुन्छ भने मङ्सिरको 11, 19 र सायद 22 गते मात्र जग पूजाको लागि शुभ सायद छ। कि त तपाईँले त्यो मङ्सिरको त्यो दिनहरूमा जग पूजा गर्ने टार्गेटले नक्सा पास गरेर सकाउनु पर्यो, होइन भने तपाईँको जग पूजा गर्नको लागि अर्को उत्तम उपयुक्त समय भनेको फागुनमा मात्रै रहेको छ। त्यसकारण यदि तपाईँ 82 सालमा नै घर निर्माण सम्पन्न गर्न चाहनुहुन्छ भने अथवा अर्को वर्ष सुरु हुनुभन्दा अगाडि चाहिँ यदि तपाईँले आफ्नो घर निर्माणको कामहरू सकाउन चाहनुहुन्छ भने चाहिँ यो समय चाहिँ तपाईँले घर निर्माणको परामर्श लिने, त्यसै गरी नक्साको डिजाइन गरेर नक्सा पास गर्ने चाहिँ उपयुक्त समय हो। यदि तपाईँ घर निर्माण सम्बन्धी निःशुल्क परामर्श चाहनुहुन्छ भने अथवा घर निर्माण सेवा चाहनुहुन्छ भने एक्स्पर्ट सेवालाई स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हामी वारेन्टी सहितको गुणस्तरीय सेवा प्रदान गर्दछौँ। एक्स्पर्ट सेवा, घरदेखि दरबारसम्म।